ल, अफिसियली गुड इभिनिङ सबैजनालाई। आजबाट हामी नयाँ चेप्टर भन्नाले हामी फर्स्ट चेप्टर स्टार्ट गर्दैछौँ, तर इन्कम ट्याक्समा हामी फर्स्ट चेप्टरबाट स्टार्ट नगरेर हामी अर्को चेप्टरबाट स्टार्ट गर्छौँ होइन। किनभने हामीलाई पहिले कस्तो टाइपको म पढाउँछु भने मान्नु चेप्टर 3 पढ्नुभयो भने 4 को हामीलाई लिङ्केज आउँछ, हामीले 4 पढ्यो भने मेबी हामीलाई 1 को आउन सक्छ, 1 पढ्यो भने मेबी हामीलाई 8 को आउन सक्छ। यस्तो लिङ्केज भएको चेप्टर म पहिला तपाईँहरूलाई क्लियर गराउँछु। यो होइन कि मान्नु म 11 चेप्टर पढायो भने 10सम्म सकेको होइन, या 9 पढायो भने 8सम्म सकेको होइन। पहिला म सुरुमा कस्तो टाइपको गराउँछु भने जसको चाहिँ हामीलाई युजेज अरू चेप्टरमा हुन्छ, त्यही भएर हामी के गर्छौँ भने पहिला लिङ्केज भएको चेप्टरहरू म तपाईँले पढाउँदैछु र यो इन्डिभिजुअल पनि क्वेसन यसमा सोधेको हुन्छ। तपाईँले युनिट हेर्नुभयो भने कतिजनाको बुकमा 9 होला या कतिजनाको बुकमा युनिट चाहिँ 9 होला। प्रोभिजन फर डेप्रिसिएसन भने हामीले स्टार्ट गर्नुपर्छ होइन। प्रोभिजन फर डेप्रिसिएसन भनेर चेप्टर होला। या यो चेप्टर नभए तपाईँमा के हुन सक्छ भने क्लोजिङ स्टकको भ्यालुएसन या ट्रेडिङ स्टकको भ्यालुएसन एन्ड डेप्रिसिएसन हुन सक्छ। जे भए पनि तपाईँले जे होस् डेप्रिसिएसन पढ्नु छ र यसको इन्डिभिजुअल एउटा क्वेसन आउँछ जहिले नि। यसको मार्किङको हिसाबले हेर्ने हो भने यो 8 मार्क्स स्योर नै हुन्छ होइन। 7 देखि 8 मार्क्स, 8 मार्क्स या 7 मार्क्सको एउटा चाहिँ क्वेसन स्योर नै हुन्छ र ग्रुप सीमा हामीलाई सोध्छ होइन। ग्रुप सीमा डेप्रिसिएसनबाट एउटा क्वेसन हुन्छ, फिक्सै हो। हरेक एक्जामिनेसनमा तपाईँको युनिट टेस्ट होस् या जे होस्, हामीले के हुन्छ भने यो चेप्टरबाट जहिले नै हामी सोधिरहेको हुन्छ। त्यही भएर इम्पोर्टेन्टको हिसाबले एकदमै इम्पोर्टेन्ट छ भनेर बुझ्नु होला। अब रियल लाइफमा यसको उपयोग के छ भने पहिला बुझेर जाऊँ है। प्रोभिजन फर डेप्रिसिएसन है। डेप्रिसिएसन भनेको के हो? जसरी तपाईँहरूले के गर्नुहुन्छ भने कुनै एसेट्सलाई युज गर्नुभयो होइन, मान्नु कि तपाईँले के को युज गर्नुभयो भने तपाईँसँग मेरोमा नेट स्लो भएर गयो भयो के भन्नुभएको, अरूहरूमा क्लियर छ नि? साथीमा एकजनामा नेट स्लो भयो भन्नुभएको छ त, तपाईँकोमा ठिक छ? अरूहरूमा क्लियर छ? सुनिएछ नि है? ए ठिक छ, होइन ठिक छ। नेट स्लो हुनसक्छ, के गर्ने, टेक्निकल इस्यु हुनसक्छ, त्यही भएर कन्फर्म गरेर जाऊँ। ल ठिक छ भने स्टार्ट गरेँ। ल पहिला बुझौँ है डेप्रिसिएसनको बारेमा। तपाईँसँग धेरै नलेज छ मलाई थाहा छ। यहाँ ध्यान दिनु, यो मसँग एउटा कार छ है। मैले के गरेँ भने एउटा कार चाहिँ पर्चेस गरेँ है। यो कार मैले पर्चेस गरेँ र यो कारलाई मैले के गरेँ भने यसरी नै मैले फिल्डमा छोडेँ होइन। मान्नु कि यो कारको प्राइस सुरुमा कति थियो भने अब कार नभएर बस हुनसक्छ, जे पनि हुनसक्छ, मैले बस नै माने ल, किनभने बस जस्तो भयो त्यही भएर। यो बसको प्राइस कति छ भने 60 लाख छ सुरुमा होइन, 60 लाख प्राइस छ। आज तपाईँले पर्चेस गर्नुभयो, 1 इयर पछि सेल गर्न जानुभयो भने के हुन्छ सर? 1 इयर पछि यसको प्राइसमा के हुन्छ भने कमी आउँछ, मेबी 40 लाख हुनसक्छ, 50 लाख हुनसक्छ, 40 देखि लिएर 50 लाख हुनसक्छ, योभन्दा कम पनि हुनसक्छ हो। आज तपाईँले एउटा आइप्याड लिनुभयो या आइफोनै लिनुभयो, ल मलाई आइफोनको त फोटो बनाउन आएन, ल ठिक छ, मैले जस्ट आइप्याड लेखेँ, ल यो तपाईँको आइप्याड हो। र यो आइप्याड आज कतिमा लिनुभयो भने आज तपाईँले 2 लाखमा लिनुभयो, मैले माने है, मान्नु कि 2 लाख प्रो भर्जन लिनुभयो, 2 लाख प्राइस छ भने अब यसको के हुन्छ भने 1 इयर पछि मान्नु कि यो कति छ भने 10th जेनेरेसनको छ भने, 10th जेनेरेसनको छ भने अब 12th generation आयो भने पक्कै यो आइप्याडको प्राइसमा के हुन्छ भने डिक्रिज हुन्छ, पक्कै यो 2 लाखको हुँदैन। भन्नाले यसलाई आज पर्चेस गर्नुभयो भने 2 वर्षपछि या 1 वर्षपछि मान्नु हामीले अर्को इक्जाम्पलमा पनि 1 इयर नै लिएको भन्नाले यसको प्राइसमा अराउन्ड कति आउँछ भने 1,50,000 यानि कि 1.5 लाख हुन सक्छ, हो कि नै? अर्को कुनै पनि तपाईँले मसिनरीहरू पर्चेस गर्नुभयो, ल केही मसिनरीहरू पर्चेस गर्नुभयो, मसिन पर्चेस गर्नुभयो, या तपाईँसँग कम्प्युटर छ, कम्प्युटर पर्चेस गर्नुभयो भने यिनीहरूको प्राइसमा के हुन्छ भने 1 इयर पछि युज गरियो भने हामीले के हुन्छ भने यसको प्राइसमा के हुन्छ भने डिक्रिज हुन्छ, हो कि नै? प्राइसमा के हुन्छ भने डिक्रिजेज हुन्छ। अर्को तपाईँले आज एउटा कुनै फेसनेबल आइटम पर्चेस गर्नुभयो होइन, यसलाई डेप्रिसिएबल आइटम नै भनौँ, डेप्रिसिएबल आइटम नै भनौँ, डेप्रिसिएबल आइटम नै भनौँ होइन। डेप्रिसिएबल आइटम नभनेर मैले एसेट्स भने अरू पनि जे पनि हुनसक्छ। यो एसेट्स आएर आज पर्चेस गरेर एक वर्ष पछि बेच्नुभयो या 10 डेज पछि पनि बेच्नुभयो भने यसको प्राइसमा के हुन्छ भने डिक्रिज हुन्छ। किनभने सेकेन्ड ह्यान्ड भएर भयो। तपाईँले सङ सुन्नुभयो होला, सेकेन्ड ह्यान्ड जवानी भन्नुहुन्छ नि, हो त्यस्तै हो। डेप्रिसिएसन लाग्नु भनेको रिजन नै के हो भने सेकेन्ड ह्यान्ड हुनु, वियर एन्ड टियरको कारणले गर्दा। जसरी यो बसको कुरा गरौँ, यसलाई हामीले युज गऱ्यौँ होइन, त्यही भएर यसको प्राइसमा के हुन्छ भने कमी आयो। सर मैले युज गरेन भने यसको प्राइसमा कमी आउँदैन र बस पनि पर्चेस गरेर छोडिदिनु, यस्तै छोडे पनि यसको के हुन्छ भने खिया लागेर जान्छ होइन, तैपनि प्राइसमा कमी आउँछ। आइप्याडमा पनि त्यस्तै भयो। आइप्याडको प्राइसमा किन चेन्ज भयो भने यसमा टेक्नोलोजीको कारणले गर्दा, टेक्नोलोजिकलको कारणले गर्दा भन्नाले यसमा के भयो भने वियर एन्ड टियर भनौँ न, वियर एन्ड टियर भन्नाले हामीले युज गऱ्यौँ होइन, त्यही भएर यसको प्राइसमा कमी आयो। र यसमा आइप्याडमा के को कारणले कमी आयो भने टेक्नोलोजीको कारणले गर्दा, टेक्नोलोजीमा डेभलपमेन्ट भयो, एडभान्समेन्ट इन टेक्नोलोजी भयो, त्यही भएर के हुन्छ भने यसको प्राइसमा कमी आयो। मसिन र कम्प्युटरमा हामीले के गर्यौँ भने युज गऱ्यौँ होइन, यसलाई युज गरेको हो। र अर्को टेक्नोलोजीमा पनि चेन्ज आउन सक्छ होइन, टेक्नोलोजीमा पनि चेन्ज आउन सक्छ। पहिला एउटा मसिनमा के हुन्छ भने एक घन्टामा 60वटा सामान प्रोडक्सन गर्छ भने अहिले 1000 प्रोडक्सन गर्यो भने टेक्नोलोजीको युजको कारणले गर्दा हो। यसको मिनिङ के भयो भने मसिनलाई या कम्प्युटरलाई टेक्नोलोजीमा चेन्ज भएको कारणले गर्दा यसको प्राइसमा कमी आयो। डेप्रिसिएबल एसेट्सको के हुन्छ भने अरू पनि रिजनले हाम्रो के हुन्छ भने चेन्ज आउन सक्छ हो। यसरी नै कुनै पनि डेप्रिसिएबल एसेट्सको भ्यालुमा चेन्ज आउनु, कमी आउनुलाई नै हामी के भन्छौँ भने डेप्रिसिएसन भन्छौँ। क्लियर छ? अब रह्यो कुरा सर यसमा प्र्याक्टिकल लाइफमा के युजेस छ भनेर कुरा बुझ्नु होला। जसरी मान्नु एउटा तपाईँ बिजनेसम्यान हुनुहुन्छ है, पहिला बुझौँ त्यसपछि लेखौँला है, पहिला यो च्याप्टर राम्रोसँग बुझ्नुपर्छ है। तपाईँ बिजनेसम्यान हुनुहुन्छ है, मैले माने तपाईँले बिजनेसम्यान हुनुहुन्छ र तपाईँ एकदमै सौकिन होइन, बिजनेसम्यान के एकदमै सौकिन मान्छे। तपाईँसँग जहिले पनि के हुन्छ भने तपाईँको इच्छा हुन्छ म दुनियाँको सबभन्दा महँगो कार पर्चेस गरौँ, हाई प्राइसको कार चाहिँ युज गर्ने तपाईँको एउटा हाई प्राइसको होइन हाई मार्केट भ्यालु भएको कार युज गर्ने तपाईँ एकदमै सौकिन मान्छे हुनुहुन्छ। हाई मार्केट प्राइस या भ्यालु युज होइन भ्यालु भएको कार चाहिँ तपाईँले युज गर्नुहुन्छ। अब त्यहाँ ध्यान दिनु होला, बिजनेसम्यानले हाई भ्यालु युज गर्ने सौकिन मात्र नभएर त्यसको अरू पनि रिजन हुन्छ। सर किन, के रिजन होला? अब ध्यान दिनु त, मान्नु कि तपाईँसँग एउटा कार छ 2 करोडको, ठिक छ, मैले 2 करोडको कारको प्राइस भने, अर्को कार छ 4 करोडको होइन, अरू मैले माने 3 करोडको कार हो, अरू मैले माने 1 करोडको छ होइन। यसरी मैले अन्दाजीमा भने हेर्नु त तपाईँसँग कतिवटा कार भयो, अराउन्ड कति करोडको कार छ तपाईँसँग हेर्नु त, 2 4 6 3 कति भयो 9 र 1 10 करोडको कार छ हो। अब यो कारमा डेप्रिसिएसन काट्नु पर्यो भने तपाईँले मैले माने 15%ले डेप्रिसिएसन काट्नु भयो भने हेर्नु त वर्षभरिमा तपाईँको यो के हुन्छ भने यो डेप्रिसिएसन काट्नु भयो भने यो डेप्रिसिएसन भनेको खर्च हो, यो डेप्रिसिएसनलाई तपाईँले घटाउन पाउनुहुन्छ, यो भनेको एक्सपेन्स हो। त्यही भएर डेप्रिसिएसन के हुन्छ भने बिजनेसम्यानहरूले बढी ठुलो हाई भ्यालु भएको कारहरू युज गर्छ र त्यो कारलाई के हुन्छ भने एक दिन बिजनेसमा देखाइदिने र त्यो पर्सनल चाहिँ युज गरिरहेको हुन्छ र भन्छ म यो बिजनेसमा युज गर्दैछु, त्यही भएर यो डेप्रिसिएसनको भ्यालु जति हुन्छ, डेप्रिसिएसनको जति अमाउन्ट हुन्छ त्यो आफ्नो प्रफिटबाट घटाएको हुन्छ के, घटाएको हुन्छ। यसबाट हामीले के सिक्यौँ भने डेप्रिसिएसन भनेको रियल सेन्समा के रहेछ भने खर्च रहेछ। पहिलो कुरा यो सिक्नुभयो।
अर्को कुरा के सिक्नुभयो भने डेप्रिसिएसनको रियल मिनिङ के हो भने कुनै पनि एसेट्सको भ्यालुमा, कुनै पनि एसेट्स भनेको यहाँ डेप्रिसिएबल एसेट्स हो, डेप्रिसिएबल एसेट्सको भ्यालुमा के हुन्छ भने कमी आउनु नै मेरो के हुन्छ भने डेप्रिसिएसन हो। यति पोइन्ट क्लियर छ? यति पोइन्ट क्लियर छ भने अगाडि हामी बढ्नु पर्ने हुन्छ। पहिला मलाई यति सिग्नल दिइहाल्नु, यति क्लियर छ कि छैन? यो मैले जति लेखेँ यो क्लियर छ, एकदम सिम्पल छ। अब सिम्पल वेमा भन्ने हो भने कुनै पनि डेप्रिसिएबल एसेट्सको भ्यालुमा कमी आउनु होइन, त्यसको रिजन के हुनसक्छ, तपाईँले युज गरेर होस् या त्यस्तै राख्नुभयो, प्यासेज अफ टाइमको कारणले गर्दा होस्, टेक्नोलोजीमा चेन्ज भएको कारणले गर्दा होस्, यस्तो भ्याल्युमा कमी आउनुलाई हामी के भन्छौँ भने डेप्रिसिएसन भन्छौँ। र यो जेनरली किन बिजनेसम्यानले युज गरेको हुन्छ भने डेप्रिसिएसनलाई खर्च मानेको हुन्छ र यो खर्चलाई घटाउन मिल्छ। अब सर यो घटायो भने के, अब हेर्नु त तपाईँको अब्जेक्टिभ के, तपाईँको मेन मोटिभ के हुन्छ? बिजनेसम्यानको मोटिभ भनेको एनी how पैसा कमाऊ होइन। अब हेर्नु, मान्नु कि तपाईँको ग्रस प्रफिट छ कुनै बिजनेसबाट, ग्रस प्रफिट कति रहेछ तपाईँसँग भने 100 रुपिज रहेछ होइन। त्यसमा तपाईँले डेप्रिसिएसन कति काट्नुभयो भने मान्नु कि यो वर्ष तपाईँसँग जति डेप्रिसिएबल एसेट्स हो यसको डेप्रिसिएसन कति काट्नुभयो भने 80 काट्नुभयो भने तपाईँले अब कतिमा ट्याक्स तिर्नुहुन्छ भने 20 रुपियाँमा मात्रै तपाईँले ट्याक्स लाग्ने भयो होइन। यसको मिनिङ मान्नु यही कुरा बढेर तपाईँको कति छ भने ग्रस प्रफिट 100 नै छ, तर डेप्रिसिएसन तपाईँको 50 नै छ भने अब तपाईँको केमा लाग्छ भने 50 रुपिजमा तपाईँले ट्याक्स तिर्नुपर्ने हुन्छ। अब 50 रुपिजमा तिर्नुभयो भने बढी ट्याक्स तिर्नु पर्यो, 20 रुपिजमा तिर्यो भने हामीले कम ट्याक्स तिर्नुपर्छ हो। त्यही भएर के हुन्छ भने मान्छेहरूले, बिजनेसम्यानहरूले जान बुझेर के हुन्छ भने हाई भ्यालु भएको डेप्रिसिएबल एसेट चाहिँ जेनरली युज गरेको हुन्छ। ठिक छ, यति चाहिँ मोटिभ बुझ्नुभयो यो डेप्रिसिएसनको के हो भनेर। ल अब यही कुराहरूलाई म के गरिदिन्छु भने लेखिदिन्छु। अब चाहिँ कन्सेप्टमा लेख्नु होला, त्यो बुझाउनको लागि मात्रै मैले लेखिदिएँ। कन्सेप्टमा के लेख्नु भने कन्सेप्टमा लेख्नु डेप्रिसिएसन, कन्सेप्टमा के लेख्नु भने डेप्रिसिएसन, यही कुरालाई लेख्नु the gradual decline in value of depreciable assets, value of depreciable assets, value of depreciable assets due to wear and tear, due to wear and tear, due to wear and tear, technological change, technological change, passage of time, passage of time, passage of time, etc. is known as depreciation. यसलाई हामी के भन्छौँ भने डेप्रिसिएसन भन्छौँ। यसमा मेन वर्ड तपाईँले के याद राख्नु पर्यो भने कुनै पनि एसेट्सको भ्यालुमा ग्रेजुअल डिक्लाइन हुनु, बिस्तारै कमी आउनु होइन, अचानक कमी आउनु होइन, बिस्तारै कमी आउनुलाई नै हामी के भन्छौँ भने डेप्रिसिएसन भन्छौँ। विज गरेको कारण, डियर होइन टियर हो, वियर एन्ड टियर भनेको हामी बारम्बार युज गर्छौँ नि, हो च्यातिन्छ, केही कुरा ल्याएर फुट्यो भने होइन, त्यो भनेको वियर होइन, तपाईँले लगाउनु भयो र च्यात्नु भयो होइन, यसरी नै मिनिङ हेर्नु न। भन्नाले बारम्बार युज गर्ने कारणले गर्दा या टेक्नोलोजीको चेन्जको कारणले गर्दा या प्यासेज अफ टाइम भनेको तपाईँले केही कुरा पर्चेस गर्नुभयो छोडिदिनु भयो, तपाईँले एउटा बाइक पर्चेस गर्नुभयो 2 वर्षको लागि छोडिदिनु त त्यसको भ्यालुमा कमी हुँदैन, किन? प्यासेज अफ टाइमको कारणले गर्दा तपाईँ युज गर्नु या नगर्नु त्यसमा खिया त लागेर नै जाने हो। त्यही भएर हामी प्यासेज अफ टाइममा हामी यो कुरा बनेको हुन्छ। अर्को कुरा तपाईँले के हेर्नुभयो भने डेप्रिसिएसन भनेको खर्च हो, त्यो कुरा पनि लेखिदिनु। Depreciation is an Depreciation is an expense. Depreciation is an expense, hence it should be deducted. It should be deducted हुन्छ है। It should be deducted from gross income. त्यही भएर हामीले के हुन्छ भने ग्रस इन्कमबाट हामीले के गर्नुपर्छ भने डेप्रिसिएसनलाई घटाइदिन्छ है त। र यो कसले भनेको हो भने इन्टरनेसनल अकाउन्टिङ स्ट्यान्डर्डले भन्छ। यो रियल सेन्समा हाम्रो के को भने हाम्रो ट्याक्सको कुरा होइन, इन्टरनेसनल अकाउन्टिङ स्ट्यान्डर्डले नै भन्छ डेप्रिसिएसन भनेको खर्च हो, त्यही भएर तपाईँले इन्कमबाट घटाइदिनु पर्यो होइन। त्यही भएर तपाईँले के गर्नुहुन्छ भने अब आउने जति पनि कुराहरू हामी पढ्छौँ ग्रस इन्कमबाट होइन, ग्रस इन्कमबाट तपाईँले के गर्नु होला, मैले यही लेखिदिएँ। ग्रस इन्कम आएछ भने यसबाट हामीले लेस के गर्नुपर्छ भने डेप्रिसिएसन गर्नुपर्छ। यो कुरा ध्यानमा राख्नु होला। डेप्रिसिएसन जति छ भने त्यो सबै अब आउने जति पनि च्याप्टरहरू छ सबैमा हामीले के हुन्छ भने डेप्रिसिएसनलाई घटाइदिन्छौँ। यसलाई हामी टोटल इन्कम भनौँ है। यो कुरा चाहिँ ध्यानमा राख्नु होला। यसको क्रक्स नै यही हो। क्रक्स भनेको के भनेको मेरो मेन समरी। ल अब रह्यो कुरा सर डेप्रिसिएसन त ठिक छ, तपाईँले भन्नुभयो ग्रेजुअल डिक्लाइन भयो भने डेप्रिसिएसन त ठिक छ। अब रह्यो कुरा मैले एउटा कार पर्चेस गरेँ, मैले आफ्नो घरमै युज गरेँ, मैले एक दिन पनि बिजनेसमा लगेन भने के त्यसमा डेप्रिसिएसन काट्न मिल्छ? बिजनेसमा त्यसको खर्च घटाउन मिल्छ? मिल्दैन हजुर, मिल्दैन। र अर्को कुरा म के गरेँ भने म चाहिँ बिजनेसम्यान छु, म कुनै एउटा कार पर्चेस गरेँ तर मैले आफ्नो नाममा पर्चेस गरेन, त्यो सम्पत्ति मैले लुकाउन खोजेँ, मैले साथीको नाममा यो कुरा पर्चेस गरेँ भने त्यसमा डेप्रिसिएसन काट्न मिल्छ? मिल्दैन। किन मिल्दैन? किनभने त्यो मेरो नाममा छैन। अर्को कुरा कुनै एउटा मैले एसेट्स पर्चेस गरेँ जसको लाइफ नै एक वर्षभन्दा कम छ भने त्यसमा डेप्रिसिएसन काट्न मिल्छ? मिल्दैन। हो, यो कुरा तपाईँले याद राख्नुपर्छ, किनभने एकचोटि टियुले त्यस्तो टाइपको क्वेसन सोधेको थियो र स्टुडेन्ट के भयो भने बेहोस हुने चान्स भएको थियो। र त्यो क्वेसन कहाँ छ? हाम्रो बुकमा छ, त्यही भएर ध्यान दिनु होला। कस्तो टाइपको क्वेसन छ भने एउटा एसेट्सलाई के गरेछ भने बिजनेसमा युजै गरेको छैन भने त्यस्तोमा डेप्रिसिएसन काट्न मिल्दैन भन्ने कुरा तपाईँहरूले याद राख्नुपर्छ। यही कुरा म के गर्छु भने अब चाहिँ लेख्छु होइन। अब म के गर्छु भने यही कुरा मैले लेख्नुपर्ने हुन्छ। तपाईँले यो कुरा याद राख्नु भएन भने गाह्रो हुन्छ पछि, त्यही भएर यही कुरा लेख्नु। फलोइङ are, यसरी लेखौँ न, Depreciable assets, depreciable assets meets following requirements. Following requirements. Sir अब डेप्रिसिएबल एसेट्स कहाँबाट आयो? जुन एसेट्समा डेप्रिसिएसन लाग्छ त्यसलाई हामीले के गर्छौँ भने फलोइङ रिक्वायरमेन्ट्स भन्नाले जुन एसेट्समा हामीले डेप्रिसिएसन काट्छौँ त्यो एसेट्सलाई हामी के भन्छौँ भने डेप्रिसिएबल एसेट्स भन्छौँ। अब डेप्रिसिएबल एसेट्सले के के रिक्वायरमेन्ट फुलफिल गर्छ यो कुरा अब हामीले याद राख्नुपर्छ। पहिलो कुरा के याद राख्नु पर्यो भने जुन ट्याक्स पेयर हुन्छ त्यो ट्याक्स पेयरको नाममा सम्पत्ति हुनुपर्छ। जसरी कारमा डेप्रिसिएसन काट्नुभयो भने त्यो कार तपाईँको नाममा हुनु पर्यो हैन। तपाईँ नै ट्याक्स पेयर हो भने तपाईँको नाममा हुनु पर्यो, तपाईँ बिजनेस चलाउनुहुन्छ भने बिजनेसको नाममा हुनु पर्यो, अनि मात्रै त्यसमा डेप्रिसिएसन काट्न मिल्छ, नत्र मिल्दैन हैन। त्यही कुरा म लेख्दैछु, the tax payer must own property, the tax payer must own property, must own property भन्नाले त्यो प्रोपर्टी, त्यो सम्पत्ति के हुन्छ भने ट्याक्स पेयरसँग प्रोपर्टी हुनै पर्छ, पहिलो कुरा। दोस्रो कुरा के याद राख्नुभयो भने जुन डेप्रिसिएबल एसेट्स हुन्छ त्यो प्रोपर्टीको लाइफ चाहिँ के हुन्छ भने Useful life more than 1 year हुनुपर्छ, हैन। The property must have useful life more than 1 year, more than 1 year. 1 year भन्दा के हुन्छ भने more than 1 year, 1 year भन्दा बढी भएन भने त डेप्रिसिएसन निकाल्नै मिलेन, हैन। त्यही भएर त्यो प्रोपर्टीको लाइफ चाहिँ एक वर्षभन्दा बढी हुनैपर्छ, अनि मात्र हामीले के गर्छौँ भने डेप्रिसिएसन काट्न मिल्छ। अर्को कुरा ध्यान दिनु होला, सर यो हामीलाई प्र्याक्टिकलमा काम लाग्छ? लाग्छ। कहाँ काम लाग्छ मलाई, म तपाईँहरूले त्यही बेला भन्छु, मैले त्यहाँ थ्योरीमा लेखाएको थिएँ, यो कुरा याद छ कि छैन। अर्को कुरा के हुन्छ भने यो ट्याक्स पेयरले यो प्रोपर्टीलाई बिजनेसमा चाहिँ युज गर्नै पर्छ, हैन। The tax payer must use property in the business. The tax payer must use property in the business, property in the business, हैन। बिजनेसमा त्यो प्रोपर्टीलाई युज गर्नै पर्छ, नत्र के हुन्छ भने त्यसमा डेप्रिसिएसन काट्न मिल्दैन। र तपाईँले यही कुरा एउटा क्वेसनमा छ, एउटा क्वेसनमा के लेखेको छ भने बिजनेसमा एउटा प्रोपर्टीलाई युजै गरेको छैन र त्यसमा डेप्रिसिएसन काट्न भन्छ। तपाईँ सिधै भन्नु त्यसमा डेप्रिसिएसन काट्न मिल्दैन, किनभने जुन एसेट्स बिजनेसमा युज हुन्छ या जुन कामको लागि तपाईँले लिनुभएछ, हैन, या इन्कम प्रोड्युसिङ हामीले एक्टिभिटीमा युज गर्छौँ, त्यसमा मात्र हामीले डेप्रिसिएसन काट्न मिल्छ। यो सानो एउटा ब्याकग्राउन्ड थियो, हामीले बुझ्यौँ डेप्रिसिएसन भनेको के हो र त्यो कसरी चाहिँ के हुन्छ भने कुन आधारमा हामीले डेप्रिसिएसन काट्न मिल्छ भन्ने कुरा हामीले हेऱ्यौँ। अब हामी के हेर्छौँ भने ब्लक अफ एसेट्स। अर्को कन्सेप्टमा लेख्नु, अर्को कन्सेप्टमा के लेख्नु भने block of assets, block of assets. ल, ब्लक अफ एसेट्स भनेको जसरी हेर्नु त आजकल एकदमै यो चलन छ। तपाईँहरू बिजनेसम्यान हुनुहुन्छ भने, हैन, बिजनेसम्यानले के गर्छ भने जसरी कोही इन्जिनियर छ भने आजकल इन्जिनियर सोसाइटी बनाउँछ, डक्टरहरू बस्ने ठाउँमा डक्टर्सको सोसाइटी बनाउँछ, सिएहरू छ भने सिएको सोसाइटी हुन्छ। प्राय गरेर तपाईँहरूले यसरी यस्तो कल्चर हेर्नुहुन्छ, हैन। या तपाईँले प्राय गरेर हेर्नु, कोही श्रेष्ठ हुनुहुन्छ भने पुरै श्रेष्ठ एक ठाउँमा बस्नुहुन्छ प्राय गरेर, या कुनै अर्को कुनै कास्टको छ भने त्यो अनुसारले बसेको हुन्छ। यसको मिनिङ के हो भने आफ्नो ठाउँमा आफ्नो ब्लकमा बस्ने सबैले रुचाउँछ। जसरी टाइगरहरूको झुन्ड हेर्नु त, टाइगरहरूको एउटा ग्रुप हुन्छ, त्यहाँ बस्न रुचाउँछ, एलिफेन्टहरूको छ भने त्यहाँ बस्न रुचाउँछ। हो, त्यसरी नै के हुन्छ भने एसेट्सको पनि वर्गीकरण गरिएको छ। एसेट्समा के हुन्छ भने एसेट्सको ग्रुपलाई के हुन्छ भने सेम नेचरको एसेट्सलाई एउटा क्लास डिभाइड गरिएको छ, त्यसलाई हामी क्लास अफ एसेट्स भन्छौँ, त्यसलाई हामी ब्लक अफ एसेट्स भन्छौँ, हैन। कसैले यसलाई क्लास अफ एसेट्स भन्छ, भन्नाले एउटा ग्रुप अफ एसेट्स जुन चाहिँ सेम क्लासमा फल गर्छ, हैन, त्यसको सेम पर्सेन्टेज अफ डेप्रिसिएसन हुन्छ भने त्यस्तोलाई हामी एउटा ब्लक भन्छौँ। र यसरी गरेर ब्लकलाई जेनरली के हुन्छ भने 5वटा ब्लकमा डिभाइड गरिएको छ डेप्रिसिएबल एसेट्सलाई, र त्यो 5वटा ब्लक हामीले पढ्नुपर्छ। र यो हरेक च्याप्टरहरूमा अब आउने म्याक्सिमम च्याप्टरहरू, हरेक भन्दा पनि म्याक्सिमम च्याप्टरहरूमा तपाईँले काम लाग्नेछ। त्यही भएर यो ब्लक चाहिँ यादै गर्नुपर्ने हुन्छ। इभन यसको इक्जाम ठिक छ। ल, अब यही कुरा पहिला लेखौँ। ब्लक भनेको के हो? अ ग्रुप अफ एसेट्स, पहिला यसको डेफिनिसन लेखौँ। A group of assets, a group of assets falling within, a group of assets falling within a class of assets in A class of assets in respect of which same percentage of depreciation is provided. अब कोही भन्नुहुन्छ सर म त बुझेन, अहिले म बुझाउँछु हैन। There are mainly 5 block of assets, 5 blocks of assets. Generally के हुन्छ भने 5वटा ब्लक अफ एसेट्स हुन्छ। अब त्यही ब्लकको बारेमा हामीले के गर्नुपर्छ भने बुझ्नुपर्ने हुन्छ। जसरी यसमा तपाईहरुले यसरी नै बनाउनु होला, म जसरी टेबल बनाउँछु हैन त्यसरी नै तपाईहरुले बनाउनु होला। टेबलमा सुरुमा हामीले के लेखौँ, ब्लक लेखौँ हैन। ब्लकमा 5वटा ब्लकको हामी नाम लेख्छौँ हैन र त्यसको नेचर पनि लेख्छौँ। त्यसपछि हामी इक्जाम्पल लेख्छौँ बिचमा। र इक्जाम्पल किन लेख्नुपर्छ भने तपाईले क्वेसन बनाउनु भयो भने त्यही भएर इक्जाम्पल पनि याद गर्नुपर्ने हुन्छ। यो च्याप्टरमा मात्रै हामीले इक्जाम्पल याद गर्नु छ र यता चाहिँ रेट चाहिँ लेख्नु होला। यसरी 3 टाइपमा डिभाइड गर्नु, तर ध्यान दिनु होला यो ब्लकलाई हल्का ठिक्क ठाउँ दिनु, त्यति होइन ठिक्क ठिक्कको, र रेटलाई एकदम थोरै चाहिन्छ, पर्सेन्टेजहरू मात्रै लेख्नु छ हैन, त्यही भएर यसलाई थोरै दिनु होला। र जसरी म एउटा लेख्छु त्यसपछि तपाईहरुले लेख्नु है। यसरी चाहिँ 3 टाइपमा यसलाई तिनवटा ब्लकमा डिभाइड गर्नु होला। जसरी मैले ए लेखेँ, ब्लक ए हुन्छ। ए को नेचर भनेको के हो भने ट्यान्जिबल हो। ट्यान्जिबल भनेको के हो, जसलाई हामी देख्न सक्छौँ हैन। जसरी मोबाइल हेर्नु त देखिन्छ, तर मोबाइलभित्रको सफ्टवेयर कोही हेर्नु भएको छ हैन, कसैले पनि हेर्नु भएको छैन हैन। गुडविल भन्नुहुन्छ ए फलानो बिजनेसको गुडविल धेरै छ, त्यो तपाईँले हेर्नु भएको छ छैन, त्यो भनेको इन्ट्यान्जिबल हो के। सफ्टवेयर हेर्नु भएको छैन, इन्ट्यान्जिबल हो। कपिराइट हेर्नु भएको छ कसैले, प्याटेन्ट राइट हेर्नु भएको छ कसैको, फर्मुला तपाईँले थाहा छ भने हेर्नुहुन्छ, थाहा हुँदैन नि, केमिकल फर्मुलाहरू हुन्छ हैन। तिनीहरू भनेको इन्टेन्जिबल हो। जुन कुरालाई हामी हेर्न मिल्दैन त्यसलाई इन्टेन्जिबल भन्छौँ। जुन कुरालाई हेर्न मिल्छ, तपाईँले टच गर्नुभयो भने त्यसको फिलिङ आउँछ, तपाईँले फिलै हुन्छ हो यो वस्तु हो। जसरी मोबाइललाई टच गरेर हेर्नु त तपाईँलाई थाहा हुन्छ हो यो मोबाइल हो भनेर हैन। अरू पनि कुनै छ भने टेबललाई, चेयरलाई तपाईँले टच गरेर हेर्नु, बिल्डिङ छ भने हेर्न सक्नुहुन्छ इजिली हैन। भन्नाले यो भनेको ट्यान्जिबल नेचरको हुन्छ। जेनरली एसेट्सहरूलाई दुई भागमा डिभाइड गरिएको छ, एउटा ट्यान्जिबल र इन्ट्यान्जिबल। त्यसरी नै हाम्रो ब्लकमा के छ भने चारवटा ब्लक ट्यान्जिबलमा पर्छ, एउटा ब्लक हामी इन्ट्यान्जिबलमा पर्छ। र म्याक्सिमम सोध्ने भनेको तपाईँले ट्यान्जिबलबाट हो। पहिला ट्यान्जिबल हेरौँ के के पर्दो रहेछ। ट्यान्जिबलमा पहिलो आउँछ ब्लक ए। यसमा कुन ग्रुपको पर्छ भने जसको रेट चाहिँ जेनरली के हुन्छ भने 5% हुन्छ हैन। ए ब्लकको रेट कति हुन्छ भने 5% हुन्छ। यसमा कुन कुन एसेट्स पर्छ? यसमा पर्ने भनेको बिल्डिङ हो। सर यो नाम याद राख्नुपर्छ इक्जाम्पलको हो, हजुर हो, बिल्डिङ्स भयो। जति पनि बिल्डिङका नेचरका छन् सबै यसमा आयो हैन। बिल्डिङ जुन सिमिलर स्ट्रक्चरहरू पनि हुन सक्छ, similar construction structure, similar constructions स्ट्रक्चरका नेचरका अरू पनि छ, बिल्डिङ जस्तै भयो, ब्रिजहरू भयो, यो सबै हाम्रो के हुन्छ भने यो स्ट्रक्चर यसमै पर्ने भयो। जुन चाहिँ के हुन्छ भने पर्मानेन्ट नेचरको हुन्छ हैन। Similar construction which are permanent in nature, which are permanent in nature. जसरी हेर्नु त पर्मानेन्ट इन नेचर हैन। जसरी तपाईले कुनै एउटा बिल्डिङ बनाउनु भयो, एउटा मल बनाउनु भयो, त्यो पनि त बिल्डिङ नै हो। यो सबै के हुन्छ, कुनै एउटा ब्रिज बनाउनु भयो, त्यो पनि के हुन्छ भने ब्लक एमा पर्छ र यसको रेट कति हुन्छ भने 5% हो भनेर याद राख्नु होला है त। त्यसरी नै अब बीमा जाऊँ है। बी भनेको बी को नेचर पनि ट्यान्जिबल नै हुन्छ। बी को नेचर पनि के हो भने ट्यान्जिबल नै हो।
र यसमा कस्तो टाइपको वस्तुहरू पर्छ भने जति पनि अफिसमा युज हुने सामानहरू हुन्छ, यसमा जेनरली के हुन्छ भने अफिस इक्विपमेन्टहरू पर्छ हैन। अफिस इक्विपमेन्ट्स ध्यान दिनु छ। तपाईँको अफिसमा के के छ, लाइक यसको इक्जाम्पल लेखौँ। लाइक अफिस इक्विपमेन्टमा जसरी तपाईँसँग कम्प्युटर छ, अफिसमा कम्प्युटर होला, स्क्यानर होला हैन। अफिसमा कम्प्युटर छ, स्क्यानर छ, तपाईँसँग प्रिन्टर होला हैन। तपाईँसँग के छ भने प्रिन्टर होला, अरू फर्निचर एन्ड फिक्सर छ हैन, फर्निचर्स होला हैन, फर्निचर्सहरू होला। अरू के के हुन्छ, फर्निचर्स एन्ड फिक्सरहरू हुन्छ, या डाटा ह्यान्डलिङ इक्विपमेन्टहरू होला। मैले एक्सेट्रा लेखिदिएँ हैन। यस्तो ब्लकहरू हेर्नुभयो भने यसको रेट चाहिँ कति हुन्छ भने 25% याद राख्नु होला। र यो ब्लक बीमा पर्छ भन्ने कुरा तपाईँले याद राख्नु पर्यो। अब आउने च्याप्टरहरूमा यसले चाहिँ काम हामीलाई लाग्छ। यो दुईटा ब्लक I think clear छ। सी ब्लक याद राख्नु होला। सी ब्लक पनि यसको नेचर पनि के हुन्छ भने ट्यान्जिबल नेचर नै हुन्छ। ट्यान्जिबल भनेको यसलाई पनि हामीले हेर्न मिल्छ, मजाले हेर्न मिल्छ। जसरी यसमा के हुन्छ भने जति पनि भेहिकल्सहरू हुन्छ, जेनरली यसमा के पर्छ भने भेहिकल्सहरू, जति पनि गाडीहरू हुन्छ हो, भेहिकल्स लाइक यसको पनि इक्जाम्पल लेखौँ। जसरी भयो बस भयो, कार भयो हैन, मिनी बस भयो या ट्रकहरू भयो हैन, मोटर बाइक भयो, अटोमोबिल्स भयो हैन, अटोमोबिल्स भयो हैन, अटोमोबाइल्स भयो। तपाईँले जीप लेख्न सक्नुहुन्छ। जति पनि हाम्रो के हुन्छ भने भेहिकलहरू छ त्यो सीमा पर्छ भन्ने कुरा याद राख्नु होला। र यसको डेप्रिसिएसनको रेट कति हुन्छ भने 20% हुन्छ। यो पनि याद राख्नु होला। सर यो प्र्याक्टिकलमा काम लाग्छ? मजाले लाग्छ। अहिले जे जे भन्दैछु त्यो लेख्दै जानु। ल अर्को ध्यान दिनु होला। अर्को ब्लक भनेको अर्को हामी यसमा पढ्दैछौँ, यो पनि ट्यान्जिबल नै हुन्छ। यसको नेचर पनि के हो भने ट्यान्जिबल नै हो। यसलाई पनि हेर्न सक्नुहुन्छ। यो भनेको के हो, जेनरली प्लान्ट एन्ड मसिनरी हुन्छ। जहिले नै सोध्ने भनेको प्लान्ट एन्ड मसिनरी हो। जुन मैले सुरु सुरुमा लेखेको छु नि इक्जाम्पलमा हो, त्यसलाई जसरी भए पनि याद राख्नु होला। जसरी प्लान्ट एन्ड मसिनरी यही नै सोध्ने गरेको छ अहिलेसम्म। अर्को के हुन्छ भने पल्युसन कन्ट्रोल इक्विपमेन्ट हैन, पल्युसन कन्ट्रोल इक्विपमेन्ट्स, पल्युसन कन्ट्रोल इक्विपमेन्ट्सहरू हैन। पल्युसन कन्ट्रोल इक्विपमेन्ट्सहरूमा के पर्यो भने जसरी आजकल हेर्नुहुन्छ तपाईँले ललितपुरमा हेर्नु त एउटा मिनी बस टाइपको बनाएको रहेछ, त्यसले के हुन्छ भने रोडलाई साफ गरिरहेको हुन्छ, हेर्नु भएको छ कसैले? अर्को के हुन्छ भने त्यसले डस्टलाई एब्जर्ब गर्छ। त्यो सबै हाम्रो के हुन्छ भने यसमै पर्छ, डीमै पर्छ। या तपाईँले कुनै कन्स्ट्रक्सन र अर्थ मुभिङ इक्विपमेन्ट हेर्नुहुन्छ, अर्थ मुभिङ इक्विपमेन्ट भनेको कस्तो नभए पहिला लेख्नु न, अर्थ मुभिङ इक्विपमेन्ट्स, यो पनि यसमै पर्छ हैन। अर्थ मुभिङ इक्विपमेन्ट्सहरू यसमै पर्छ, एक्सेट्रा लेखिदिउँ न। यसको रेट कति हुन्छ भने 15% हुन्छ है त। यो पनि याद राख्नु होला। अर्थ मुभिङ इक्विपमेन्ट भनेको जसरी तपाईँले यसको हेर्नुहुन्छ पोलहरूमा हैन स्ट्रिट लाइटहरू फिट गर्नु पर्यो भने एउटा के हुन्छ भने भेहिकल बनाएको हुन्छ, त्यो अर्थ मुभिङ इक्विपमेन्टहरू त्यसलाई हामी भन्छौँ हैन। त्यो पनि त्यसमा पर्छ है। त्यो कुरा चाहिँ ध्यान दिनु होला। र यो ग्रुप डीमा पर्छ र त्यही भएर जेनरली के हो प्लान्ट एन्ड मसिनरी टाइप नै भयो नि त हैन। त्यही भएर यसलाई हामी के भन्छ भने 15%कै रेटमा हामीले राख्छौँ। यो कुरा पनि याद राख्नु होला। र एउटा मात्रै ब्लक रहेछ, त्यो भनेको ई हो। ई भनेको इन्ट्यान्जिबल हो, जसलाई हामीले हेर्न मिल्दैन। सर कस्तो टाइपको भयो इन्ट्यान्जिबलमा? जसरी यसको इक्जाम्पल हेर्नु त गुडविल, गुडविललाई कसैले हेर्नु भएको छ? कपिराइटलाई हेर्नुहुन्छ? कपिराइट पनि हेर्नु भएको छैन। सफ्टवेयर कुनै कसैले हेर्नु भएको छ? सफ्टवेयर हेर्नु भएको छैन हैन। सफ्टवेयर हामी डाउनलोड गर्छौँ। अर्को कुरा हुन्छ कपिराइट, प्याटेन्ट राइट, प्याटेन्ट right हैन।
प्याटेन्ट राइट पनि भयो, कपिराइट पनि भयो, सफ्टवेयर पनि भयो। यिनीहरू भनेको के हो भने इन्ट्यान्जिबल हो। र यसको रेट कति हुन्छ? यसको रेट हुँदैन, यसको फर्मुला हुन्छ कस्ट डिभाइडेड बाई लाइफ हुन्छ। यसमा के हुन्छ भने कस्ट डिभाइडेड बाई लाइफले हामीले के हुन्छ भने र लाइफमा दुईटा स्टार दिनु र यो टेबललाई चाहिँ क्लोज गरिदिनु। सर दुईटा स्टारको मिनिङ के छ अहिले हामीले बुझ्नुपर्ने हुन्छ। त्यो स्टारमा के के पर्छ, स्टारमा यहाँ ध्यान दिनु होला। लाइफ अफ इन्टेन्जिबल, लाइफ अफ इन्टेन्जिबलमा तपाईँले याद राख्नु पर्ने भयो। लाइफ अफ इन्टेन्जिबल यहाँ ध्यान दिनु होला, पहिला हेर्नु त्यसपछि लेख्नु होला। जसरी हेर्नु त मैले कति लिएँ भने 7 years 11 months। म जसरी लेख्छु त्यसरी नै लेख्नु होला। अर्को छ 7 इयर्स 8 मन्थ्स, अर्को छ 7 इयर 6 मन्थ्स, अर्को कति छ भने 7 year 5 months, 7 year 5 months, अर्को छ 7 इयर 4 मन्थ्स। यसरी नै लेख्नु है तपाईँहरूले पनि, 4 मन्थ्स। अर्को कति छ भने 7 इयर 2 मन्थ्स। यसमा के बुझ्नुपर्ने छ, लाइफ हामी कसरी सिलेक्ट गर्छौँ भन्ने कुरा यसबाट हामीले यही इक्जाम्पलबाट तपाईँले बुझ्नुहुन्छ। यहाँ कुरा सबैको ध्यान यता हुनु पर्यो, त्यसपछि तपाईँहरूले लेख्नु होला। मलाई यो कुरा भन्नु त, लाइफ अफ इन्टेन्जिबलमा हामी के गर्छौँ भन्ने, लाइफ अफ इन्टेन्जिबल भनेको तपाईँहरूले थाहा छ 6 मन्थको कति हुन्छ, हाफ इयर हुन्छ। 6 मन्थको कति हुन्छ भने हाफ इयर हुन्छ होइन। आजदेखि हालिदिन्छु। 6 मन्थको कति हुन्छ, हाफ इयर। यहाँ ध्यान दिनु त, यो 6 मन्थ भनेको यही होइन, 7 इयर 6 मन्थ हो। यहाँ ध्यान दिनु, 7 इयर 6 मन्थ हो। र 6 मन्थको हाफ इयर हुन्छ भने त्यही भएर 6 मन्थभन्दा जति पनि माथिका मन्थहरू छ त्यसलाई हाफ इयर हामी मान्छौँ। त्यही भएर 7.5 इयर हामी यहाँ लेख्न पाइयो। यो 7.5 कसरी आएको हो यसरी बुझ्नु न। 7 इयर त मेरो छँदैछ, 0.6 मन्थ भनेको 0.5 हो आधीको होइन, भन्नाले 7.5 इयर हामी लेख्न पाइयो। योभन्दा माथि जति पनि मन्थहरू छ 7.5 इयर भन्नाले यो पनि 7.5 इयर लेख्न पाइयो, किनभने 6 मन्थभन्दा बढी छ। यो पनि 7.5 इयर लेख्न पाइयो। सर 6 मन्थभन्दा कम छ भने कति लेख्ने, तलको इयर मात्रै लेख्ने भन्नाले 7 इयर मात्रै लेख्न पाइयो होइन, 7 इयर्स 7 इयर्स मात्रै लेख्न पाइयो। यसरी चाहिँ हामीले इयर चाहिँ छुट्याउनु पर्ने हुन्छ। यो इयर बुझ्नमा कतिजनालाई समस्या छ एकचोटि मलाई कन्फर्म गरिदिनु होला। यो इयर्स बुझ्नुभयो सबजनाले? सबजनाले बुझ्नुभयो है? जसरी यहाँ ध्यान दिनु न, फेरि मैले एउटा रफ निकालेँ, तपाईँहरू नै भन्नु। मान्नु कि मेरो यहाँ ध्यान दिनु है, 4 इयर 8 मन्थ छ भने म कति लेखौँ? सबजना भन्नु है, 4 इयर 8 मन्थ छ भने म कति लेखिदिउँ? भन्नु भन्नु, छिटो छिटो म्यासेज गर्नु पर्यो साथीहरूले। 4 इयर 8 मन्थ छ भने कति लेखौँ म? 4.5 इयर होइन, किनभने यो 6 मन्थभन्दा बढी हो नि त। यो 6 मन्थभन्दा बढी हो भने 0.5 थपिदिने के, 0.5 थपिदिनु पर्यो। सर यही 4 इयर 5 मन्थ मात्रै छ भने हो, बिगार्ने भनेको स्टुडेन्टले यहाँ हो कि, यहाँ 5 लाग्छ नि, स्टुडेन्टलाई के लाग्छ 4.5 इयर हुनुपर्छ। नाइन, नो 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 नो, यो 4.5 कहाँ हो र? 6 मन्थ भए पो आधी वर्ष हो नि त। त्यही भएर यो 4 इयर मात्रै लेख्न पाइयो। यो कुरा चाहिँ ध्यान दिनु होला। जबसम्म 0.6 छैन भने हामी लेख्न मिल्दैन, लेख्न मिल्दैन। सबैलाई क्लियर छ? एकचोटि मलाई कन्फर्म गरिदिनु ल। सबैजना भन्नु, 2 इयर मान्नु क्वेसनमा 2 इयर्स 7 मन्थ छ भने कति लेख्नुहुन्छ? 2 इयर 7 मन्थ छ भने कति लेख्नुहुन्छ? 2.5 हो। सबजनालाई क्लियर छ भन्नाले 2.5 इयर्स हो, 2.5 इयर्स हो। अब मलाई भन्नु 2 इयर्स 2 इयर्स 4 मन्थ छ भने कति लेख्नुहुन्छ तपाईँ आफै भन्नु है। 4 मन्थ छ भने कति लेख्नुहुन्छ? 2 लेखिन्छ, किनभने 0.6 भन्नाले 2 भन्दा कम छ भने, 6 भन्दा कम छ भने हामी सिधै के गर्छौँ भने इयर मात्रै लेख्नु पर्यो, किनभने 6 मन्थको आधी वर्ष हो नि त। तपाईँ आफै भन्नु न, 6 मन्थको त हामी आधी वर्ष भन्छौँ नि त। हो, यो कुरा ध्यानमा राखेर हामीले यो इक्जाम्पल गरेको हो। आजको क्लासमा ढिलो पनि स्टार्ट गरेको थिएँ, तैपनि हाम्रो टार्गेट जति हुन्छ सुरुदेखि गराए पनि यति नै हुन्थ्यो। म तपाईँलाई अनम्युट गर्दैछु, केही छ भने राख्नु होला साथीहरूले, केही छ भने प्लिज राख्नु, एक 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 गरेर। कसैको केही छ?
सर।
हजुर।
सर, यो 7 इयर 6 मन्थको अनि कस्तो यो एकचोटि अझ सम्झाइदिनु।
ल फेरि भन्नु न मलाई, भन्नु त 6 मन्थको कति दिन हुन्छ? इयरमा हेर्नुभयो भने आधी वर्ष हो, आधीलाई हामी हाफ इयर भन्न मिल्यो।
हजुर।
हाफ इयरलाई तपाईँले हेर्नु त 0.5 इयर होइन?
हो।
हो, त्यही भएर 7 इयर 6 मन्थ छ भने मैले 7.5 लेखेँ। अब 6 मन्थभन्दा यो 8 मन्थ पनि बढी हो भन्नाले 6 मन्थभन्दा यो बढी छ भने 7.5। यो पनि 7 इयर 11 मन्थ छ भने यो होइन कि सर यो 11 मन्थ छ 12को नजिक छ भने यसलाई 8 लेखिदिनु होइन, त्यसरी गर्ने होइन। 6 मन्थ वा त्योभन्दा बढी छ भने हामी 0.5 थपिदिने इयरमा। क्लियर भयो अब?
हजुर सर।
ल, र त्योभन्दा 6 मन्थभन्दा कम छ भने यसलाई इग्नोर गरिदिनु। यसरी चाहिँ हामीले लाइफ चाहिँ लिनुपर्छ। जब यसको न्युमेरिकल बनाउनुहुन्छ त्यो बेला अझै क्लियर हुन्छ। अरू कसैको केही छ? ठिक छ, भिडियो हालिदिन्छु। मेन्सन your phone number. ल फोन नम्बर मैले लेखिदिएँ, 9864203734, यही रहेछ। यसमा भाइबर गर्नु होला। कोही नबुझ्नु भयो आज खासै कममा बिजी थिए, भोलि बुझाइदिनु होला है। ओके ओके, हुन्छ हजुर। आजको क्लासमा केही छ त्यस्तो भने मलाई फेरि भनिदिनु। बुझ्नु भएछ है मजाले? त्यसो भए ऱ्यापअप गर्दा हुन्छ होला। आज म अहिले नै हालिदिन्छु नोट चाहिँ अहिले हाल्छु होइन, भिडियो चाहिँ आजदेखि अब च्याप्टर स्टार्ट भयो नि त, आजदेखि म हालिदिन्छु, अब भिडियो पनि आउँछ। अनम्युटै हो हजुर, रामबाबु भन्नुभएछ अनम्युट प्लिज। अनम्युट त हो नि, अनम्युटै हो। साथीहरूले बोल्न पाइरहेछ त, बोल्न दिएन र हो? एकजना कोही बोल्नु त। वान्स अगेन के वाला भन्नुभएको? My not unmute रे, त्यस्तो त नभन्नु, हुनुपर्ने हो। यो हेर्नु त, अनम्युट मैले गरेकै हो। ल अब भन्नु त।
Hello sir.
हजुर।
त्यो एउटा मलाई भनिदिन, त्यो बिबिएस फर्स्ट इयरको 2079 ब्याकवालाको कहिले इक्जाम हुन्छ?
त्यो ब्याकवालाको इक्जाम अब कुन वालाको, सेकेन्ड इयरको भन्नुभएको हो?
फर्स्ट इयरको 2079 ब्याच।
79 म त्यो इक्जाम सेक्सनमै बुझ्नुपर्ने हुन्छ हजुर, किनभने म थर्ड इयरदेखि नै यता हेर्ने हो होइन, थर्ड इयर फोर्थ इयर मास्टरको म चाहिँ हेर्छु।
इक्जाम
एकचोटि विश्व सरसँग सोध्नु न है, उहाँले भनिदिनुहुन्छ कि।
उहाँलाई त खोइ अब थर्ड इयर पछि हुन्छ अरे भन्छन्।
थर्ड इयर त त्यही नै होला, जेनरली त्यही नै हुने गरेछ।
थर्ड इयर पहिला हुनुपर्ने हो नि, थर्ड इयर पहिला हुनुपर्ने हो सर, त्यो त फर्स्ट इयर ब्याक।
त्यही मलाई लिटरली भन्ने हो भने मलाई त्यति नलेज भएन त्यो इक्जाम सम्बन्धी। म जुन जुनलाई पढाएको हुन्छु नि त्यो चाहिँ याद राख्छु होइन, बाँकी चाहिँ छैन। भन्नुहुन्छ भने म इक्जाम सेक्सनमा एकचोटि बुझिदिन्छु है, तर मलाई भोलि डेमा चाहिँ एकचोटि मलाई रिकल गराउनु होला।
भोलि?
हजुर हो।
ए ल ल सर।
ल, क्लास सम्बन्धीहरू केही छ? आजको क्लासमा केही छ नबुझेको पोइन्ट? छैन भने मैले ऱ्यापअप गरेँ है। Thank you सबैजनालाई, good night, take care, bye bye.